कि तपाई राम्रो, तपाई परमेश्वरको जिउँदो वचन अनुसारको तपाई क्रिस्चियन बन्नुहोस्। तपाई परमेश्वरको वचनलाई फलो गरेर परमेश्वरको वचन मुताबिक तपाई चल्नुहोस्। परमेश्वरको नाउँ बेचेर तपाई नबस्नुहोस्। हामी आरामदायी जीवन जिउनको लागि क्रिस्चियन बन्न सक्दैनौँ।
सम्पूर्ण मेरा अग्रज दाजुभाइहरू सबैलाई जय मसीह। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको हामीलाई 1, 2, 3 पदले के भन्छ भने, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। आमेन। परमेश्वरको जिउँदो जीवित वचनले भन्छ कि सबै थोक चाहिँ परमेश्वरको जिउँदो जीवित वचनबाट नै बनिएको हो। आमेन। आज तपाईँ र हाम्रो लागि आज वचन कति इम्पोर्टेन्ट छ त, कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ आज तपाईँ र मलाई चाहिँ परमेश्वरको जिउँदो जीवित वचनले भन्दछ। आज हाम्रो दाजुभाइहरू, परमेश्वरको छोराहरू विशेष गरी मण्डलीमा धेरै टाढोबाट आउनुहुन्छ, हैन? ट्याक्सीमा पैसा तिरेर, पैसा लगाएर हो, धेरै मेहनत गरेर तपाईँहरू यहाँसम्म आउनुहुन्छ, खर्च गर्नुहुन्छ। तर तपाईँले जब यहाँ आउनुहुन्छ अनि वचन सुन्नुहुन्छ, वचन सुनिसके पछाडि तपाईँ रुम जानुहुन्छ कि तपाईँको जीवनमा तपाईँसँग, तपाईँको सोच्ने समशक्तिमा तपाईँसँग चाहिँ वचन कति छ? आजभन्दा 2 हप्ता अगाडि, 1 महिना अगाडि वचन तपाईँहरूको माझमा कति धेरै प्रचार भयो, हैन? त्यो वचनहरू तपाईँले आजसम्म किन याद गर्न सक्नु भएन, हैन? कतिजनाले सोचिराखेको छ कि हैन म चाहिँ पढे लेखेको छुइनँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले वचन अध्ययन गर्न सक्दिनँ र वचनलाई मैले चाहिँ राम्रोसँग बुझ्न, क्याच गर्न सकिराखेको छैन। कतिजनाको यो स्वभावहरू, यो खालको विचारहरू आउँछन्। र आज तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ भनेदेखि एउटा विश्वासी भइसके पछाडि, एउटा परमेश्वरको जन भइसके पछाडि चाहिँ उसको लागि चाहिँ वचन चाहिँ कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा आज तपाईँ र मलाई चाहिँ विशेष गरी बताउनु चाहनुभएको छ। परमेश्वरसँग र उहाँको वचनसँग चाहिँ हाम्रो गहिरो नाता हुनुपर्छ, यानि कि गहिरो सम्बन्ध हुनुपर्छ। भजनसङ्ग्रहको पुस्तक हामीलाई 138 को 2 पदमा के भन्दछ भनेदेखि चाहिँ परमेश्वरको वचन चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि उहाँको नाउँ र वचन चाहिँ सबै कुराहरूभन्दा चाहिँ माथि राख्नु भएको छ। आमेन। यानि कि सबै उहाँले जति पनि छ सबै कुराहरूभन्दा चाहिँ उहाँले चाहिँ आफ्नो वचनलाई चाहिँ माथि राख्नु भएको छ, यानि कि वचनलाई धेरै महत्त्व दिनुभएको छ। अनि आज तपाईँ र मलाई पनि यो वचनले चाहिँ यही बताउन चाहन्छ, तपाईँ र मेरो जीवनमा चाहिँ, हाम्रो जीवनमा चाहिँ, तपाईँको जीवनमा चाहिँ वचनलाई चाहिँ कति माथि र कति लेभलमा तपाईँले राख्नु भएको छ। आज धेरैजना परमेश्वरको छोराहरूलाई हामी देख्छौँ, परमेश्वरको जनलाई हामी देख्छौँ, के छ भनेदेखि चाहिँ हप्तामा मात्रै कसैले बाइबल पल्टाउने र फुर्सद पायो भने मात्रै पल्टाउने अनि बाइबल अध्ययन गर्ने, नभए नगर्ने, त्यो खालको सिचुएसनमा जिराखेको हामीले पाइराखेका छौँ। किनभने उसँग लक्ष्य योजना छैन र उसलाई पढ्दाखेरि पनि निन्द्रा लाग्छ, हो, उसलाई अध्ययन गर्दा पनि निन्द्रा लाग्छ, एकदम बोरिङ फिल भइराखेको छ। आखिर किन त, हैन? यो आज धेरैले यो भइराखेको छ, तर यसको समाधान विशेष गरी खोजिराखेको छैन। आज किन वचन अध्ययन गर्नुलाई तपाईँलाई एकदमै धेरै सबै भन्दा गाह्रो भइराखेको छ? अनि आज पनि के छ भनेदेखि चाहिँ बरु भारी बोक्नुलाई मान्छेलाई त्यति गाह्रो परिराखेको छैन, है? भारी बोकेर यहाँदेखि उता सार्नुको लागि खासै गाह्रो परेको छैन, त्योभन्दा अझै अरू पनि कामहरू गर्छन्। तर अध्ययन गर्नुलाई, पढ्नलाई भने पछाडि चाहिँ एकदमै भारी बोकेको भन्दा पनि गाह्रो मानिराखेको अवस्थाहरू छ। आज तपाईँ पनि त्यो भित्र पर्नु भएको छ होला पक्कै पनि, किनभनेदेखि तपाईँ यहाँबाट जानुहुन्छ, सायद तपाईँले पढ्नुहुन्छ पढ्नुहुन्न म जान्दिनँ, तर आज हामीले हेर्दै जाँदाखेरि चाहिँ के पाउँछौँ भनेदेखि चाहिँ तपाईँले धेरैजनाले चाहिँ घरमा गए पछाडि बाइबल अध्ययन गर्दैन, परमेश्वरसँग समय बिताउँदैन। यो सबैभन्दा चाहिँ एकदमै विश्वासीको लागि चाहिँ एकदमै यो कमजोरी पक्ष हो। कति तपाईँले बाइबल अध्ययन गर्नुहुन्न त्यो कुरा चाहिँ प्रष्टसँग चाहिँ हामीले कति बेला देख्छौँ भनेदेखि चाहिँ तपाईँको व्यवहारमा देख्छौँ, तपाईँको क्रियाकलापमा देख्छौँ, तपाईँले प्रचार गर्दै गर्दाखेरि हामी देख्छौँ कि तपाईँले बाइबललाई राम्रोसँग पढ्नु भएको छैन। किन भनेदेखि तपाईँलाई यो बाइबल पढ्नु धेरै गाह्रो परेको छ। अनि अगुवाले फोकस गरिराखेको छ, पढ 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 भन्दाखेरि चाहिँ तपाईँले धेरै चाहिँ अनि तपाईँले गाह्रो मानेर तपाईँले पढिराखेको अवस्थाहरू छ है। अनि यो भए पछाडि त मण्डली त अगाडि त बढ्दैन। एउटा विश्वासी अगाडि बढ्नुको लागि एउटा परमेश्वरको जन एउटा सुकर्ममा उहाँले चाहनुभएको एउटा पवित्रतामा अगाडि बढ्नको लागि, उहाँ जस्तो बन्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भनेको वचन हो, जो चाहिँ बाइबल हो। सबै यहाँ के भन्यो अघि भजन सङ्ग्रहको 138को 2 पदले उहाँले चाहिँ आफ्नो नाउँ र वचन, नाउँ र वचनलाई दुईटालाई सँगसँगै राखेर चाहिँ सबै कुराभन्दा चाहिँ माथि चाहिँ उहाँले राख्नु भएको छ भन्ने कुरा चाहिँ हामीलाई बताउँदछ। आमेन। त्यसै कारण त्यही वचनले चाहिँ के गर्यो भन्दा त्यही वचनले चाहिँ सबै कुराहरू चाहिँ सृष्टि गरेको छ। त्यही वचनले तपाईँ र मलाई निको पार्छ। त्यही वचनद्वारा नै सबै थोक भएको छ भनेदेखि तपाईँले त्यो वचनलाई कतिको तपाईँले गहिरेर लिनुभएको छ। तपाईँले हल्कामा लिँदै हुनुहुन्छ। धेरैको जीवनमा देख्छु मैले एकदम हल्कामा लिइराखेको छ वचनलाई। अनि वचन एकदम हल्कामा लिएको कारणले गर्दाखेरि जुन जग भनेको चाहिँ वचन हो क्या, परमेश्वरको जुन चाहिँ जग भनेको चाहिँ वचन हो विश्वासीको लागि। तर त्यही जग चाहिँ डर नभएको कारणले गर्दाखेरि के छ भन्दाखेरि एउटा विश्वासी चाहिँ प्रार्थनामा कमजोरी, प्रार्थनामा एकदम कमजोरी छ, अनि उसको प्रचारमा कमजोरी छ, उसको जीवनको क्रियाकलापमा उसले गर्दै गरेको क्रियाकलापमा कमजोरी छ, ऊ वचनको गहिराईमा नगएको कारणले, वचनसँगको सम्बन्ध राम्रो नभएको कारणले गर्दा सङ्गतिदेखि टाढो भइराखेको छ। आज धेरैको परिवारमा, आज तपाईँ यहाँ ठिकठाकै तपाईँले गर्दै हुनुहुन्छ होला, तर तपाईँले हेर्नुहोस् फर्केर पछाडि पनि फर्केर हेर्दाखेरि चाहिँ तपाईँले यो पाउनुहुन्छ, कतिजनाले चाहिँ आफ्नो घर परिवारमा अध्ययन नगर्नेहरूले चाहिँ कहिले पनि सोझो बाटो हिँडिराखेको हुँदैन। बुझ्नुभयो? त्यही भएर आज हामीलाई के भन्छ भनेदेखि चाहिँ परमेश्वरको वचन चाहिँ आज परमेश्वर सँगसँगै हिँड्नु, हेर्नुहोस् है, सँगसँगै हिँड्नु भनेर चाहिँ परमेश्वरले चाहिँ यो वचन दिनुभएको। हामी परमेश्वरसँग चाहिँ के थियो हजुर? टाढा थियौँ, परमेश्वरसँग हामी हिँड्न सक्दैन थियौँ। तर परमेश्वरले चाहिँ एउटा हामीलाई के माध्यम बनाउनु भयो? हेर्नुहोस् है, परमेश्वरले चाहिँ के माध्यम बनाउनु भयो भनेदेखि चाहिँ आज तपाईँलाई यो वचनमा जोड्नु भएको छ र परमेश्वर आफैलाई पनि यो वचनमा जोड्नु भएको छ। अनि सँगसँगै हिँड्नको लागि चाहिँ, परमेश्वर सँगसँगै हिँड्नको लागि चाहिँ यो वचन मुताबिक चाहिँ तपाईँ चल्नुपर्छ र परमेश्वर चाहिँ अलरेडी नै छ। आमेन। परमेश्वर वचन मुताबिक अलरेडी नै हुनुहुन्छ। उहाँ असल हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ कहिले झुटो बोल्नुहुन्न। उहाँले चाहिँ अलरेडी नै उहाँ यो वचनमा रहेर बस्नुभएको छ। अब तपाईँ र म चाहिँ यो वचन अनुसार हिँड्नुपर्ने हुन्छ। त्यसै कारणले भन्छ परमेश्वरको जिउँदो जीवित वचनले दुईजना सहमत नभएसम्म सँगै हिँड्नु सक्दैन। सक्छ? दुईजना सहमत हुनुपर्छ। त्यो सहमतको लागि चाहिँ परमेश्वरले वचन दिनुभएको छ। अनि भनेको छ प्रकाशको पुस्तकमा तपाईँले उत्पत्ति दिने प्रकाशमा तपाईँले पढ्नु हुँदाखेरि चाहिँ न्याय पनि इन्साफ पनि वचनैद्वारा हुनेछ भने पछाडि आज तपाईँ र मेरो लागि चाहिँ वचन धेरै नै इम्पोर्टेन्ट छ। सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको वचन हो। त्यसै कारणले एकजना हामी पाउँछौँ मत्तीको पुस्तक, लुकाको पुस्तकहरूमा हामी लेखेको पाउँछौँ कि एकजना मानिसले चाहिँ जब के गर्यो भन्दाखेरि चाहिँ उसले जब खेत खन्दै जाँदाखेरि चाहिँ उसले गाढ धन भेट्टायो, यानि कि धन भेट्टायो। खन्दै जाँदाखेरि धन भेट्टाउँदाखेरि चाहिँ उसले सबै सम्पत्ति बेचेर चाहिँ उसले के गर्यो भन्दा त्यो जहाँ गाढ धन थियो, जहाँ चाहिँ धन थियो, त्यहाँ चाहिँ उसले किनेको कुरा हामी पाउँदछौँ। त्यसै कारणले आज तपाईँ र मलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ यो धन चाहिँ तपाईँ र मैले चाहिँ किन्नु सक्नु पर्यो। आमेन। किन भन्दाखेरि चाहिँ यो धन चाहिँ कहिले पनि नाश नहुने धन चाहिँ हामीलाई पाएको छौँ के। यसको लागि तपाईँले एकदम समय छुट्याउनु पर्यो। हेर्नुहोस्, तपाईँले वचन सुन्दाखेरि निन्द्रा लाग्छ हो, यहाँ हामी वचन प्रचार गर्दैछौँ, उता सुत्दै सुत्दै जान्छ हैन। वचन प्रचार गर्यो, अहिले पढायो, आउने हप्तामा बिर्सिन्छ हैन। यो किन भइराखेको छ? तर तपाईँले फिल्म हेर्नुहुन्छ तर फिल्म बिर्सिँदैन। आजभन्दा कति वर्ष अगाडि हेरेको राजेश हमालको फिल्म हैन, अहिलेसम्म तपाईँलाई त्यो डायलग सहित त्यो कपडा कस्तो लगाएको थियो, कुन सिचुएसनमा बोलेको थियो, कुन सिन बोलेको थियो भन्ने कुरा तपाईँलाई याद हुन्छ। तर वचन तपाईँलाई गएको हप्ता पनि प्रचार गरेको तपाईँलाई याद हुँदैन है। किन? किनभने शैतानलाई राम्रोसँग थाहा छ कि तपाईँ वचनमा तपाईँ एकदम स्ट्रङ भयो भने शैतान हार्छ, बुझ्नुभयो? त्यो भएर शैतानले हरदम विश्वासीलाई के गरिरहेको छ, रणभुलमा पार्नको लागि घरि निन्द्रा दिन्छ। तपाईँ वचन पढ्दा पढ्दै के गर्छ, मोबाइलतिर म्यासेज आउँछ अनि यता कुद्नुहुन्छ उता कुद्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, तपाईँले उत्पत्तिको पुस्तकलाई जब तपाईँले पढ्नुहुन्छ, उत्पत्तिको पुस्तक 3 अध्यायको 1 पद जब तपाईँले पढ्नुहुन्छ अनि त्यहाँनिर भन्छ, के भन्छ भनेदेखि चाहिँ शैतानले चाहिँ कसलाई प्रयोग गरेको छ भन्दाखेरि चाहिँ त्यहाँ पाउँछ सर्प चाहिँ एकदमै सबैभन्दा द्रुत थियो अनि त्यो सर्पद्वारा चाहिँ शैतान बोल्छ। हेर्नुहोस् है, तपाईँले यहाँनिर पाउनुहुन्छ शैतान चाहिँ सर्पैबाट किन बोल्नु पर्यो हैन? सबैभन्दा ठुलो कुरालाई चलाउन सक्थ्यो, हात्ती थियो त्यो सबैभन्दा ठुलो हैन। हात्तीलाई चलाएर शैतानले भन्नु सक्थ्यो कि गएर हब्बालाई छल गर्न सक्थ्यो। बाघ थियो सबैभन्दा जङ्गलको राजा हैन, बाघ हैन, सिंहहरू छ, यसलाई प्रयोग गर्न सक्थ्यो शैतानले हैन। हेर्नुहोस्, ठुलो ठुलो जनावरहरू थियो, थुप्रै कुराहरू थियो, तर सर्पलाई नै किन युज गर्दैछ शैतानले? यसमा तपाईँ र मैले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ शैतानले चाहिँ किन सर्पलाई युज गर्दैछ, किन शैतानले चाहिँ सर्पलाई प्रयोग गरेर चाहिँ हब्बालाई आदमलाई पापमा गिराउनको लागि त्यति बेला सफल भएको हामी पाउँदछौँ भन्दाखेरि चाहिँ सर्पले चाहिँ सुन्न सक्दैन। के छ? सर्पले सुन्न सक्दैन। त्यसै कारणले शैतानले कसलाई प्रयोग गर्छ भन्दा जसले चाहिँ वचन सुन्दैन। हेर्नुहोस् है, जसले वचन सुन्दैन त्यसलाई प्रयोग गर्न सक्छ शैतानले, त्यसैलाई प्रयोग गर्छ। त्यसै कारणले तपाईँ र म यहाँ मण्डलीमा आउँछौँ, जब आउँदाखेरि चाहिँ तपाईँ र म एकदमै तयारीको साथ आउनुपर्ने हुन्छ वचनको लागि, सुन्नको लागि एकदमै। किनभने यहाँ प्रचारकले जुन कुरो बताउँछ त्योभन्दा तपाईँलाई एक्स्ट्रा कुरा, तपाईँलाई अझै गहिरो कुराहरू तपाईँले थाहा पाउनुपर्छ। त्यो प्रार्थनाको साथ तपाईँ आउनुपर्छ। तर शैतानले के गर्दैछ, यहाँ ल्याएपछि तपाईँलाई त निन्द्रा दिन्छ होइन, तपाईँ र मलाई निन्द्रा दिए पछाडि त, निदाए पछाडि त सुन्दैन, नसुने पछाडि तपाईँलाई शैतानले राम्रोसँग लिड गर्न सक्छ। त्यसै कारणले प्रकाशको पुस्तकमा 7वटा मण्डलीलाई लेख्छ, यता मत्तीको पुस्तकमा लेख्छ, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले के भन्छ। आमेन। के भन्छ? कान त हामी सबैको छैन, छ नि, हेर्नुहोस् त, कान छ तर सुन्न सक्दैन। किन भन्दाखेरि चाहिँ शैतानले चाहिँ नसुन्ने पारेको कारणले गर्दाखेरि चाहिँ नसुन्ने भए पछाडि चाहिँ शैतानलाई चलाउनु एकदम शैतानको लागि हतियार हुन्छ। त्यसै कारणले मण्डलीमा जो जतिजना पनि हामी देख्छौँ, जो जतिजनाले पनि एउटा ख्रिस्टले चाहनु भएको जस्तो क्रिस्चियन एउटामा हुनुपर्ने गुण नभएर, एउटा परमेश्वरको छोरामा हुनुपर्ने गुण नभएर एउटा चाहिँ अर्कै तरिकाको जीवन हामी देख्छौँ। ऊ परिवर्तन नभएको, अझै बिग्रेर गएको हामी किन देख्छौँ भन्दाखेरि चाहिँ उसले सुन्नु सक्दैन। नसुनेको कारणले गर्दाखेरि चाहिँ शैतानले प्रयोग गर्छ। त्यसै कारणले भन्यो वचनले, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले के भन्छ। पवित्र आत्माको आवाजलाई सुन्नु आवश्यकता छ। आमेन। त्यसै कारणले आज हामीलाई परमेश्वरले चाहिँ मत्तीको पुस्तक 13 अध्यायको 1 देखि 9 पद, मर्कुसको पुस्तक 4 अध्यायको 1 देखि 9 पद, लुकाको पुस्तक हामीलाई 8 अध्यायमा हामी पढ्दाखेरि के पाउँछौँ हजुर भन्दाखेरि चाहिँ त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ मत्तीको पुस्तकमा तपाईँले पढ्दै गरेको हो होइन, 13 अध्यायको 1 देखि 9 पदसम्म, मर्कुसको पुस्तक 4 अध्यायको 1 देखि 9 पदसम्म पढेकै हो, लुकाको पुस्तक तपाईँले 8 अध्याय तपाईँले पढेको हो, त्यहाँ पढ्दाखेरि बिउ छर्ने दृष्टान्त तपाईँले पाउनुहुन्छ।
बिउ छर्ने दृष्टान्तमा प्रभु येशू ख्रीष्टले आफैले भन्नुहुन्छ, एकजनाले चाहिँ बिउ छर्न निस्क्यो, बिउ छर्यो, यानि कि एकजनाले प्रचार गर्यो, अनि चाहिँ हामीले के पाउँछौँ भनेदेखि चाहिँ अनि चारजना यस्तो खेतहरू, यस्तो जमिनहरू पायो जहाँ चाहिँ बिउ लगाउँदाखेरि चाहिँ चार किसिमको हामी त्यहाँनिर पाउँदछौँ। एक किसिमको के भने परमेश्वरले जब वचन छर्यो, वचन छर्दाखेरि चाहिँ एउटा यस्तो जमिनमा पर्यो जहाँ चाहिँ बाटो थियो, बाटोमा परेको कारणले गर्दाखेरि चाहिँ चराचुरुङ्गीले आएर खाइदियो। हेर्नुहोस् त, एकजनाको हृदय यस्तो छ, मण्डलीमा पनि भन्दैछ, एकजनाको हृदय यस्तो छ, आज यहाँ वचन सुनायो, अहिले सुनाउँदैछ, अहिले प्रचार हुँदैछ, उसको हृदयमा जाँदैछ, तर के भयो भन्दाखेरि उसको चाहिँ हृदय चाहिँ के भयो, बाटो भएको छ। के भएको छ रे? बाटो भएको छ। दो बाटो तपाईँलाई थाहा छ, दो बाटोमा त्यहाँनिर के हुँदैन, झारहरू उम्रिनु सक्दैन। दो बाटोमा धेरै बगी आइरहन्छ, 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 त्यो कहिले खाली हुँदैन। तपाईँको हृदय चाहिँ जसले चाहिँ परमेश्वरको वचनलाई क्याच गर्न सकेको छैन, त्यसको हृदय चाहिँ के भन्छ परमेश्वरले, दोबाटो भएको छ। हेर्नुहोस् है, के भएको छ रे? दोबाटो। त्यसमा सबै कुरो कुदिराखेको छ। तपाईँको समस्या पनि त्यहीँ कुदिराखेको छ, तपाईँको वाट्सएप त्यहीँ कुदिरहेको छ, फेसबुक त्यहीँ कुदिराखेको छ, युट्युब त्यहीँ कुदिराखेको छ, तपाईँको हरेक कुरा चाहिँ तपाईँको त्यहाँ कुदिराखेको छ। अनि के भयो? त्यो भित्र जान सकेन। भित्र जान नसकेको कारणले के भयो? चराचुरुङ्गीले आएर खाइदियो। हेर्नुहोस्, आज आफैले जाँच्नु पर्ने कुरा हो। तपाईँको हृदयमा यो आज तपाईँ र मेरो आफ्नै हृदयमा चाहिँ जाँच्नु पर्ने कुरा हो। हामीले वचन पढ्दा, वचन सुन्दा कति कुदिराखेको छ, यहाँ के के कुद्दैछ हैन? के भन्यो? बाटोमा परेको कारणले गर्दाखेरि त बाटोमा त जान पाएन। बाटोको माटो भएको कारणले गर्दाखेरि के भयो? त्यो भित्र माटोभित्र पस्न पाएन। यानि कि त्यही भएको कारणले गर्दाखेरि आज धेरैको जीवन परिवर्तन नहुनुको कारण, किनभने परमेश्वरको वचन चाहिँ त्यो भित्र जान सकेन कि। भित्र गए पो फल्छ, त्यो अब जरा लाग्छ, जरा लागेपछि फल्छ, त्यसमा फलहरू लटरम्म हुन्छ, खान पाउँछ हो। तर के भयो? बाटोमा भएको कारणले जरा भित्र जान पाएन, बिउ भित्र छिर्नु पाएन। त्यो भएको कारणले गर्दाखेरि किन भन्दाखेरि चाहिँ यहाँ धेरै दोबाटो भएर मानिस यहाँ कुदिराखेको छ। हेर्नुहोस् है, अब यहाँ हामी वचन सुन्दैछौँ, कतिको हृदयमा अहिले पनि कुदिराखेको छ, अहिले पनि कहाँ के भइराखेको छ त्यो कुदेको कुदेकै छ, वचन सुनेको छैन अहिले पनि। यहाँ आज हामीलाई यो एउटा हृदयको कुरा, अर्को हृदयको हामीलाई के बताउँछ भन्दा अर्को कस्तो खालको हेर्नुहोस् चाहिँ पर्यो भन्दाखेरि चाहिँ वचन चाहिँ एउटा चाहिँ घाममा परेछ अरे। ल हेर्नुहोस् है त, अब घामले गर्दाखेरि चाहिँ डढाउने ठाउँमा पर्यो भने पछाडि अब हेर्नुहोस्, यो घाम भनेको अर्थ तपाईँलाई धेरै तातोको ठाउँमा जहाँ चाहिँ पानीको अभाव थियो। हेर्नुहोस् है, कतिजना चाहिँ के भएको छ, सङ्गति। यो भने के हो? सङ्गति हो। सङ्गति नगर्ने कि न, अहिले धेरै माध्यमहरू छ सङ्गति गर्नुको लागि, तर न मेसेन्जरमा सङ्गति गर्छ, न जुममा सङ्गति गर्छ, न वाट्सएपमा गर्छ, कतै पनि गर्दैन। हरायो वचन सुनेको, हराइसक्यो, कति वर्ष हराइसक्यो, वचन सुनेर कति वर्ष भयो गइसक्यो टाढो, तर फर्किँदैन। न युट्युबबाट डाउनलोड गरेर कति छ युट्युबमा भएको वचन, न त्यो वचन सुन्छ। कहिले एक वर्ष अगाडि सुनेको वचन के भइसक्यो, त्यो घाममा पऱ्यो के। पानीमा जानुको लागि चाहिँ के भयो भन्दा पानीको छेउमा हुनुको लागि चाहिँ त्यो भनेको छ। भजन सङ्ग्रह 1:3 पदले पनि भन्छ हैन, त्यो खोलामा रोपेको बिरुवा चाहिँ हरियो हुन्छ, त्यसले चाहिँ जहिले पनि फल दिन्छ, त्यसले चाहिँ हरियाली हुन्छ। त्यो भनेको के हो? परमेश्वरले जहिले पनि त्यो मानिस चाहिँ, अनि हामीलाई भजन सङ्ग्रह 42:1 र 2 पदले भन्छ, त्यो एउटा हरिणको एउटा पानीको तृष्णा गर्ने खालको त्यहाँ एउटा व्यक्तिको विषयमा बताउँदैछ। त्यो आसापले चाहिँ एउटा आफ्नो त्यो तृष्णा भएको बताउँदैछ। त्यो चाहिँ कहाँ जान्छ? पानीमा जान्छ, पानीको छेउमा आउँछ। भनाइको अर्थ एउटा विश्वासी चाहिँ सङ्गतिमा आबद्ध रहन्छ। आमेन।
केमा रहन्छ रे? संगतिमा। संगतिमा आउने चाहिँ, संगतिमा रहने चाहिँ, वचन सुन्नेमा चाहिँ त्यसको जीवनमा चाहिँ के हुन्छ? वचनको पानी चाहिँ बगिरहन्छ। हालेलुया। वचनको पानी चाहिँ बगिरहन्छ। तर जो जो संगतिलाई इम्पोर्टेन्ट मान्दैन, संगतिलाई महत्त्व दिँदैन, परमेश्वरको वचनलाई महत्त्व दिँदैन भनेदेखि चाहिँ त्यो दिनदिनै सुक्दै जान्छ। थाहा छ तपाईँलाई, पानी परेको ठाउँमा जब पानी परिसके पछाडि तपाईँ पछाडि हेर्नुहोस्, त्यो पानी सुक्दै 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 त्यो के हुन्छ? कमेरो माटोमा तपाईँले झन् अझ राम्रोसँग थाहा पाउनुहुन्छ, कमेरो माटोको त्यहाँ चाहिँ चिरा चिरा परेर त्यो भाग भाग भइसकेको हुन्छ। बुझ्नुभयो? त्यसलाई कमेरो माटोलाई फेरि जोड्नुको लागि धेरै मेहनत पर्छ, धेरै समय लाग्छ। कमेरो माटो जब फुटेर तपाईँले भाग भाग भएको देख्नुहुन्छ नि, त्यसलाई जोड्नुको लागि धेरै समय लाग्छ। त्यसै कारणले आज यहाँ हामीलाई परमेश्वरले भन्छ कि दोस्रो व्यक्ति यस्तो थियो कि जसको जीवनमा चाहिँ घामै घाम भएको कारणले गर्दाखेरि त्यसको जीवनमा परमेश्वरको जीवित वचन मौलाउन सकेन, फल फल्न सकेन। आज तपाईँले मैले बुझ्नुपर्छ, चेक गर्नु पर्यो आफ्नो जीवनमा। अनि अर्को छ काँडाहरूको बिचमा पर्यो, हो के छ? काँडाहरूको बिचमा, काँडाहरू उसले पनि घोच्ने, उसले पनि घोच्ने, त्यो बिचमा परेको छ। तपाईँ वचन सुनेर जानुभयो, वचन सुनेर गइसके पछाडि तपाईँलाई भन्छ, यानि कि एउटा तपाईँको आत्मिक जीवनमा चाहिँ तपाईँलाई बढ्न नदिनुको लागि चाहिँ विभिन्न किसिमको काँडाहरू अनि समस्याहरू हो, विभिन्न समस्याहरू तपाईँले को जीवनमा हो। अहिलेको जीवनमा अहिले हामीले मैले के देख्दैछु भनेदेखि चाहिँ मेरो जीवनमा पनि काँडाहरू आइरहन्छ कि तपाईँको जीवनमा पनि काँडाहरू आइरहेको होला। कति काँडाहरू आइरहन्छ, परिवारले काँडा ल्याउँछ हो, यति लामो लामो काँडा लिएर आउँछ होइन, मार्ला जत्तिकै काँडा लिएर आउँछ, त्यत्तिकै घोच्छ। तर हामीलाई यहाँनिर के भन्छ भनेदेखि चाहिँ त्यो काँडाले यदि जित्यो भनेदेखि चाहिँ त्यो बिउ अगाडि बढ्न, त्यो फल लाग्न सक्दैन, त्यो मर्छ। त्यो काँडालाई पनि मार्न सक्ने चाहिँ तपाईँ र म चाहिँ बन्नुपर्छ। आमेन। र अर्को छ 4 नम्बर चाहिँ एउटा असल जमिनमा परेको। हेर्नुहोस् है त, असल जमिनमा परेको चाहिँ ले चाहिँ केही न केही चाहिँ फल दिँदो रहेछ। हेर्नुहोस् है त, असल जमिनमा परेको जसले चाहिँ परमेश्वरको वचनलाई साह्रो प्रेम गरेको, साह्रो तृष्णा गर्ने, परमेश्वरको वचनलाई साह्रो, अघि भने हामीले भजनसङ्ग्रह 138 को 2 पदमा भन्यो परमेश्वरको नाउँ र वचन चाहिँ सबै कुराहरूभन्दा माथि राखेको छ। त्यो तपाईँले सबै कुराभन्दा चाहिँ तपाईँले परमेश्वरलाई माथि राख, केही न केही तपाईँ चाहिँ बढ्ने रहेछ। हेर्नुहोस् है, तपाईँ पढ्नु जान्दैन हो, तपाईँ लेख्नु जान्दैन, तपाईँले यदि सुन्नु मात्रै सक्छ भने पनि केही न केही चाहिँ बढ्ने रहेछ। हेर्नुहोस् है त, एकजनाको जीवनमा के भएको छ भन्दाखेरि कसै कसैको जीवनमा अब यतिजना छौँ, कसै कसैको जीवनमा 100% बढ्दो रहेछ। हालेलुया।
हालेलुया।
कसैको जीवनमा चाहिँ, कसैको हृदयमा चाहिँ के भएको छ, 60% बढ्दो रहेछ। भने कसै न कसैको जीवनमा त फल छ नै फल्छ, फल नफल्ने त हुँदै हुँदैन रहेछ, किनभने 30% त हुन्छै हुन्छ। हेर्नुहोस् है, त्यो चाहिँ असल परमेश्वरले 3 क्वालिटीको चाहिँ उहाँले चुज गर्नुभयो हो। एउटा चाहिँ 30% फल फल्ने चाहिँ रहेछ, एउटा त्योभन्दा पनि अलि माथि चाहिँ 60% रहेछ, त्योभन्दा पनि अझै माथि चाहिँ 100% रहेछ। भनेदेखि चाहिँ तपाईँको जीवनमा चाहिँ कति पर्सेन्ट? हेर्नुहोस् है, असल तपाईँले जमिन बनाउनुको लागि आज हामीलाई के भन्दैछ परमेश्वरको वचनले भन्दाखेरि चाहिँ, परमेश्वरको जिउँदो जीवित वचनले भन्दैछ कि हामीलाई के केबाट बचाउनु पर्यो भन्दाखेरि चाहिँ हामीले हाम्रो हृदय, यो सबै कुरा चाहिँ हृदयको कुरा बताउँदैछ है। वचन चाहिँ कहाँ रहन्छ? हृदयमा। हृदयमा रहनु पर्यो तपाईँ र मेरो वचन चाहिँ। त्यसै कारणले आज तपाईँ र मलाई चाहिँ यो परमेश्वरको जिउँदो जीवित वचनले चाहिँ स्पष्टसँग बताउँछ। अनि यदि तपाईँको जीवनमा वचन छैन, हेर्नुहोस् है, तपाईँले वचनलाई चाहिँ महत्त्व दिनु भएन, वचनलाई तपाईँले प्राथमिकता दिनु भएन भनेदेखि तपाईँको जीवनमा के हुन्छ त? यो एउटा धेरै नै गहिरो कुरा छ। तपाईँ सुन्दा सुन्यो, अहिले सुन्यो, अहिले बिर्सिनुहुन्छ। तपाईँ पढ्नुभयो एकछिनै तपाईँ बिर्सनुहुन्छ।
तपाईँ घर जानुहुन्छ, रुम जानुहुन्छ, तपाईँ बाइबल पढ्नुहुन्न, तपाईँ वचन भनेको सुन्नुहुन्न, तपाईँले संसारको भनौँ न भक्तिहीन कुरामा तपाईँले मन लगाइराख्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा के हुन्छ त? तर परमेश्वरले त चाहनुभएको के छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहनुभएको एउटा फलवन्त होस् तपाईँको जीवन, तपाईँको हृदयमा परमेश्वरको वचनले चाहिँ काम गरून्, परमेश्वरको राज्य चाहिँ तपाईँको जीवनमा आउन्। आमेन। तर यहाँ अर्को कुरा छ, जब कसैको जीवनमा वचन छैन, वचन सुन्नुहुन्न, तपाईँ सङ्गति जानुहुन्न, प्रार्थना त कुरै छोडिदिनुहोस्, तपाईँले बाइबल अध्ययन गर्नुहुन्न, तपाईँसँग वचन छैन भनेदेखि तपाईँको जीवनमा शैतानको आक्रमण सुरु भयो। अब कसरी भन्दाखेरि चाहिँ वचनले नै प्रुभ गर्नु पर्यो, हैन? वचनले प्रुभ गर्दाखेरि चाहिँ यहाँ के बताउँछ भनेदेखि हेर्नुहोस् है, वचनमा तपाईँले नेहेमियाको पुस्तक 8 अध्यायको 1 पदलाई पढिदिनुहोस् त कसैले। नेहेमियाको पुस्तक 8 अध्यायको 1 पद जब तपाईँले पढ्नुहुन्छ तपाईँले पाउनुहुन्छ।
सातौं महिना लाग्दा जब इजरायलीहरू आफ्ना आफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोशा व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने।
आमेन। हेर्नुहोस् के भएको छ यहाँनिर। हामी के पाउँछ भने चाहिँ नेहेमियाको पुस्तक 8 अध्यायको 1 पद जब तपाईँले पढ्नुहुन्छ, यहाँनिर चाहिँ इस्राएली चाहिँ बेबिलोनमा चाहिँ 70 वर्ष चाहिँ गएर कैद भएर त्यहाँनिर बसेको, एउटा दास भएर चाहिँ बसेको, त्यहाँ कैदमा गएको छ। अनि जब त्यहाँबाट फारसको पालामा चाहिँ फर्केर जब आउँछ, मन्दिर निर्माण गर्छ, अनि त्यहाँ पर्खालहरू निर्माण गर्छ, गरिसके पछाडि चाहिँ यहाँ शास्त्री एज्रालाई चाहिँ सबै मानिसहरूले चाहिँ एक मन भएर, एउटै भएर, एउटा पानीको मूल भएर, पानीको मूल जस्तो बनेर चाहिँ एउटै मन भएर चाहिँ त्यति बेला चाहिँ अनि एज्रालाई भन्छ कि व्यवस्थाको पुस्तक लिएर आऊ। यानि कि परमेश्वरको वचन चाहिँ त्यति बेला मानिसहरूले खोज्दैछ। अब किन भन्दाखेरि चाहिँ उनीहरूले वचन पहिला नै यो कुरा थाहा, यो कुरालाई मानेको भए, परमेश्वरको वचनलाई लिएको भए, परमेश्वरको वचन अनुसार चलेको भए, पश्चाताप गरेको भए, अगमबानी बोल्दै थियो, अगमबानी भन्दै थियो, यस ठाउँमा चाहिँ एकदमै पाप बढ्यो, मानिसले परमेश्वरलाई त्यागे, संसारपट्टि गएको छ, परमेश्वरको सँग चाहिँ सम्बन्ध टुट्दै गएको छ, अब यस ठाउँमा न्याय आउँदैछ, यस ठाउँमा चाहिँ अब सबैजना चाहिँ इस्राएलीहरू चाहिँ कैदमा जानु लागिराखेको छ भनेर चाहिँ त्यति बेला बताउँदाखेरि कसैले पनि विश्वास गरिरहेको थिएन। त्यति बेला फर्किनु चाहेको थिएन। हामीले अध्ययन गर्दै जाँदाखेरि यही कुरा पाउँछौँ। अनि लास्टमा अन्तमा हामी के पाउँछौँ भनेदेखि चाहिँ अनि इस्राएलीलाई चाहिँ बेबिलोनले सबै क्याप्चर गरेर चाहिँ उनीहरूले 70 वर्षसम्म चाहिँ कैदमा हाल्छ। अनि यति बेला उनीहरूले खोज्दैछ कि हामीले चाहिँ परमेश्वरको वचनलाई थाहा गरेको भए, परमेश्वरको वचनलाई चाहिँ हामीले बुझेको भए, परमेश्वरको वचन खोजेर उहाँको इच्छा अनुसार हामी चलेको भए हामी यसरी बन्धनमा जानुपर्ने थिएन भनेर चाहिँ त्यति बेला थाहा हुन्छ। आज त्यही कुरा चाहिँ आज तपाईँ र मलाई चाहिँ के भन्छ भने परमेश्वरको वचन चाहिँ यदि तपाईँको जीवनमा चाहिँ छैन, तपाईँले त्यति ध्यान दिनु भएन, परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिनु भएन भनेदेखि चाहिँ यहाँ के हुन्छ, कैदमा तपाईँ जानुहुन्छ। तपाईँको हृदयलाई, तपाईँको जीवनलाई कैद गरिसकेको हुन्छ। त्यसै कारणले आज धेरैको जीवनमा हामी देख्छौँ कि विश्वासमा अगाडि बढेको वर्ष चाहिँ बित्यो, तर आत्माको क्षेत्रमा चाहिँ हामी नानी नै देख्छौँ। आज पनि हाम्रो दाजुभाइहरूलाई हाम्रो बिचमा चाहिँ एउटा नानीलाई जस्तो लिटो नै खुवाउनु परिराखेको अवस्थाहरू छ। किन भन्दाखेरि चाहिँ हार्ड कुरो खानु अझै सकेको छैन। आज धेरै मण्डलीमा चाहिँ यो कुरा चाहिँ आज भइराखेको छ कि हार्ड कुरो खानुको लागि हामी तयार भएका छैनौँ। वर्ष बढेर गयो तर हाम्रो आत्मिकी लेभल चाहिँ जहाँको त्यही छ।
त्यसै कारणले गर्दाखेरि चाहिँ आज के भन्छ भनेदेखि चाहिँ जसको चाहिँ आत्मिक लेभल चाहिँ जहाँको त्यहीँ रहन्छ भनेदेखि चाहिँ त्यो चाहिँ आत्मिक क्षेत्रमा धेरै टाढोसम्म जाँदैन। जसरी एउटा गाडीमा जब तपाईँले पेट्रोल त्यहाँ तपाईँले थोरै हाल्नुहोस्, तपाईँ अनि लामो यात्रा गर्नुहोस्, तपाईँ पुग्नुहुन्छ? पुग्दैन नि। त्यो सबैलाई थाहा छ होइन? हरेकलाई एउटा बच्चा बच्चालाई थाहा छ नि होइन यो कुरा त होइन? तपाईँ थोरै पेट्रोल हाल्नुहोस्, तपाईँ लङ टुरमा जानुहोस् त तपाईँ पुग्नुहुन्छ? पुग्दैन। सबैलाई थाहा छ त। तर त्यही कुरा चाहिँ आज परमेश्वरले के भन्दैछ भनेदेखि चाहिँ तपाईँले त्यो लङ टुरमा जानको लागि जसरी चाहिँ यहाँ हामीलाई के भन्दैछ भनेदेखि चाहिँ परमेश्वरको वचन एक दिन सुनेको र एक दिनकोले चाहिँ कहाँ पुग्छ हामी? त्यसै कारणले गर्दाखेरि यी दिनहरूमा म आफैले यो दिनहरूमा के गर्दैछु भनेदेखि चाहिँ म हरेक दिन चाहिँ म ज्यादाभन्दा ज्यादा चाहिँ परमेश्वरको जिउँदो जीवित वचनलाई पढ्ने, ज्यादाभन्दा ज्यादा परमेश्वरको जिउँदो जीवित वचनलाई सुन्ने, ज्यादाभन्दा ज्यादा चाहिँ सिक्ने काम चाहिँ मैले गरिरहेको छु। हरेक दिन मैले हरेक दिन गरिराखेको छु। त्यही भएको कारणले गर्दाखेरि आज म तपाईँलाई यो इन्करेज गराउन चाहन्छु कि तपाईँले पनि हरेक दिन चाहिँ तपाईँले अध्ययन गर्नुहोस्। बुझ्नुभयो? तपाईँको समस्या आयो, तपाईँले पढ्न छोड्यो भने कतिजना हुन्छ होइन, समस्या आए पछाडि पढ्न छोड्छ, अब के भयो कसो भयो बिरामी पर्यो पढ्न छोड्छ। तर म भन्छु तपाईँले जस्तो सुकै आए तापनि, समस्या आए तापनि तपाईँले पढ्न नछोड्नुहोस्, पढ्न नछोड्नुहोस् है। त्यसै कारणले आज तपाईँ र मलाई चाहिँ यो वचन फेरि हेर्नुहोस्। यो वचन हामीले धेरैचोटि के गर्छौँ भनेदेखि चाहिँ हामीले सोचिराखेको हुन्छ हामीलाई के चाहियो? आशिष, होइन? हामी आशिषित हुन चाहन्छौँ है, हामी आशिषित हुन चाहन्छौँ। हेर्नुहोस् है, हामी चाहिँ आशिषित हुन चाहन्छौँ, हामी सफल हुन चाहन्छौँ होइन? चाहन्छौँ नि, उन्नति गरेको हामी चाहन्छौँ, चाहन्छौँ नि होइन? हो कि होइन हो? कि कतिले चाहँदैन क्या हो? बोल्दैन त। हेर्नुहोस् है, अनि हामीलाई के भन्छ हेर्नुहोस् है, वचन यहाँ हामीलाई यो वचनले के भन्छ, तपाईँ उन्नति गर्नु चाहनुहुन्छ, तपाईँ सफलता पाउन चाहनुहुन्छ भनेदेखि यहाँ हेर्नुहोस् परमेश्वरको जिउँदो वचनले के भन्छ। म व्यवस्था यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा हेर्नुहोस् है, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु। हेर्नुहोस् है, यहाँ के भन्दैछ? गर्नु नै भनेछ, नगर्दा पनि हुन्छ भनेको छैन, अलिअलि गर्दा पनि हुन्छ भनेको छैन है, होइन? वचनले छैन होइन, गर्नु। व्यवस्थाको पुस्तक तैँले तेरो ओठबाट नहटाउनु, यानि कि ओठबाट नहटाउनु भनेको अर्थ तपाईँले वचन चाहिँ तपाईँले के गर्नु पर्यो? तपाईँले वचनलाई चाहिँ हरदम तपाईँले रिपिट गरिराख्नु पर्यो। हेर्नुहोस् है, नहटोस् त्यसमा तैँले चाहिँ दिनरात्रि। हेर्नुहोस् है, एउटा समय हो, बिहान मात्रै हो होइन, बेलुका मात्रै हो होइन, शनिबार मात्रै हो होइन, सङ्गतिको बेलामा मात्रै हो होइन। हेर्नुहोस् है, हरेक यहाँ के भन्छ, दिन रात, दिन रात तैँले चाहिँ त्यसमाथि के गर्नु भनेर चाहिँ ध्यान गर्नु। त्यसमा चाहिँ लेखिएका कुरा सबै के भन्छ, होसियारी साथ। के रे, परमेश्वरको वचनमा चाहिँ के गर्नु, होसियार हुनु पर्यो। आमेन। परमेश्वरको वचन चाहिँ यस्तो यहाँ बताउँछ, होसियारी हुनु पर्यो। अनि होसियारी हुँदाखेरि चाहिँ के भन्छ हेर्नुहोस्, तल आए पछाडि, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्ने छस्। आमेन। के भन्छ? सबै मार्गमा के भन्छ, तैँले उन्नति गर्ने छस्। मैले भनेको होइन है, वचनले भन्दैछ है। हेर्नुहोस् है, यहाँ वचन पढ्नुहोस्, र सफलता पाउने छस्। हेर्नुहोस् है, अहिले भर्खर भन्नुभयो होइन, उन्नति पनि तपाईँ चाहनुहुन्छ, सफलता तपाईँ चाहनुहुन्छ भनेदेखि त के भन्छ, परमेश्वरको वचन चाहिँ तेरो ओठबाट चाहिँ कहिले पनि हट्नु भएन। त्यसमा लेखिएको कुरा दिनरात तैँले ध्यान गरिराख्नु पर्यो। हो, आज परमेश्वरले भन्दै हुनुहुन्छ, मैले होइन। तपाईँ उन्नति गर्न चाहनुहुन्छ, यहाँ भनेन कि तैँले दिनरात तैँले ओभर टाइम गर भनेन। हेर्नुहोस् है, भन्नु छ भन्दैन। तैँले दिनरात तैँले चाहिँ वचन बाहेक अरू अरू काम गर्दा पनि हुन्छ, म तँलाई आशिषै आशिष दिन्छु भन्छ? भन्दैन। हेर्नुहोस् है त, यहाँ भन्छ दिनरात चाहिँ तैँले चाहिँ परमेश्वरको वचनलाई तैँले चाहिँ फलो गर्नुपर्छ। हेर्नुहोस्, अनि यहाँ हामीलाई पाउँछौँ प्रकाशको पुस्तकमा पनि। हेर्नुहोस् है त, आशिषको कुरा हेर्नुहोस् है, वचन पढ्दा यति आशिष हुँदो रहेछ, तपाईँले महसुस गर्नु, अब तपाईँले थाहा पाउनुहुन्छ वचन पढ्दाखेरि चाहिँ एकदमै आशिषको कुराहरू। हेर्नुहोस् है, प्रकाशको पुस्तक 1 अध्यायको 3 पद के भन्छ हजुर? लु हजुर,
त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले र धन्य हुन् तिनीहरू जसले सुन्छन् र त्यहाँ लेखिएका कुरा पालन गर्छन्, किनकि समय नजिक छ।
उच्च स्वरले पाठ गर्छ, पालन गर्छन्।
आमेन।
आमेन। हेर्नुहोस् है, धन्य हो भन्दैछ, के भने धन्य हो भने त्यो आशिषित व्यक्ति हो। को हो? जसले चाहिँ परमेश्वरको वचनलाई पढ्छ। हेर्नुहोस् है, जसले चाहिँ परमेश्वरको वचनलाई पढ्छ, यहाँ अगमवाणीको वचनहरू छ हो, प्रभु येशू ख्रीष्ट फेरि बादलमा फेरि पनि आउँदै हुनुहुन्छ हो। त्यो भएर यो उच्च स्वरले पढ्ने, जसले चाहिँ चिच्याएर, हेर्नुहोस् है, बिस्तारै कराएर हो, परमेश्वरको वचनले के भन्छ, कराएर उच्च स्वरले पाठ गर हो, त्यो चाहिँ धन्य, त्यो चाहिँ आशिषित हो है, त्यसले आशिष पाउँछ। हेर्नुहोस्, परमेश्वरको वचन पढ्दा पनि आशिष पाउँछ। र यहाँ हामीलाई भन्दैछ धन्य हुन् तिनीहरू जसले सुन्छ। हेर्नुहोस्, जसले सुन्छ, वचन सुन्छ, तपाईँ आशिषित हुन चाहनुहुन्छ, तपाईँ चाहिँ प्रगति गर्नु तपाईँले वचन सुन्नु पर्यो। यहाँ के भन्छ? वचन सुन्छ, त्यसैले चाहिँ आशिष पाउँछ के। हामी चाहिँ आशिष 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 भन्छौँ, तर आशिष के हो बुझ्दै बुझ्दैन। हेर्नुहोस् त, यहाँ के हुन्छ, जसले वचन यो परमेश्वरको जिउँदो वचनलाई, अगमवाणीको वचनलाई उच्च स्वरले पाठ गर्छ, त्यो चाहिँ आशिषित हो। जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ फलो गर्छ, परमेश्वरको वचनलाई चाहिँ मान्छ, त्योलाई पनि आशिष हो। पालन गर्ने त्यो पनि आशिष हो, किनभने त्यो उसलाई चाहिँ थाहा हुन्छ समय चाहिँ परमेश्वरको आगमन चाहिँ नजिकै छ। आमेन। के हुन्छ? परमेश्वरको आगमन नजिकै छ। त्यसैलाई मात्रै थाहा हुन्छ है, यो वचन पढ्नेलाई मात्रै थाहा हुन्छ प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, म तयारी हुनुपर्छ हो। 10 कन्या स्त्रीहरूको विषयमा हामी पाउँछौँ, 5 बुद्धि निर्बुद्धि थियो, 5 बुद्धि चाहिँ बुद्धिमती थियो। अनि बुद्धिमतीले के गर्यो भन्दाखेरि चाहिँ उसले तेल त प्रशस्त मात्रामा राख्यो, एक्स्ट्रा राख्यो, तर जो चाहिँ निर्बुद्धि थियो त्यसले चाहिँ अलिकति मात्रै आफ्नो ठिक्क जति थियो टुकीमा आँट्यो त्यति राख्यो। भनाइको अर्थ ऊ तयारी थिएन। हेर्नुहोस्, भनाइको अर्थ के भयो? त्यहाँ दुई किसिमको व्यक्ति किन भयो? दुई किसिमको स्त्री कसलाई भन्दैछ? तपाईँ र मलाई भन्दैछ, दुई किसिमको। अनि दुई किसिमलाई के भन्दैछ भन्दाखेरि चाहिँ एउटाले चाहिँ के गर्दैछ? मण्डली जाँदैछ हो, सङ्गति गर्दैछ, सबै सङ्गति जाँदैछ, दसैँजना सङ्गति गर्दैछ, मण्डली जाँदैछ हो, अनि जागो पनि बसेको छ हो, जसो जसो भनेको छ, ए प्रार्थना गरौँ भन्दा प्रार्थना गरेको छ, ल आज जाग प्रार्थना बसौँ, प्रार्थना गरेको छ। गर्दै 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 जाँदाखेरि त कहाँ कमजोरी भेटायो भन्दाखेरि त रुम पुगेपछि त रहेनछ। हेर्नुहोस् है, 10 कन्या बुद्धिमतीको विषयमा तपाईँले स्त्रीहरूको विषयमा 5जना निर्बुद्धि र 5जना बुद्धिमतीको विषयमा मत्तीको पुस्तक 25 अध्याय पढ्दा हुन्छ अहिले पनि, होइन? गएर पढ्नुहोस् तपाईँले। अहिले पनि दुईजना व्यक्ति किन त्यहाँ छुट्यायो भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो सबै सँगै आएको, अहिले पनि हामी सँगै छौँ यहाँ, अहिले पनि यतिजनामा कतिजना निर्बुद्धि छ यहाँ, कतिजना बुद्धिमती छ यहाँ। हेर्नुहोस् है, मैले भनेको होइन, तर म त देख्दिनँ तपाईँलाई, होइन? तपाईँको अब रुममा के गर्नुहुन्छ म त देख्दिनँ, तर परमेश्वरले त देख्नु भएको छ। यतिमै छुट्यो। अहिले प्रभुको आगमन भएर यो बुद्धिमती भयो, यति निर्बुद्धि भयो भने तपाईँ कता पर्छ होला? आफै विचार गर्नुहोस्। तपाईँ बुद्धिमतीतिर यता यता भनेर पर्छ कि यता निर्बुद्धितिर पर्छ? निर्बुद्धिलाई के भन्छ? चिन्दिनँ। अरे सँगसँगै भेटी चढाएको, सँगसँगै दशांश दिएको, उपवास पनि बेला बेलामा बसेकै हो, तर के भन्छ परमेश्वरले त चिन्दैन भन्छ त। को भन्छ ढोकाले? होइन के प्रभु, म त त्यही हो नि, तपाईँको नाउँमा प्रार्थना गरेको, तपाईँको नाउँमा मैले यसो गरेको, मण्डली गइराखेको व्यक्ति हो के म? प्रभुले के भन्छ? चिन्दैन, चिन्दै चिन्दैन।
थाहा छैन, चिन्दैन।
को हो त?
तिम्रो चिन्दैन भनेको अर्थ के हो? नामै छैन।
नामै छैन जीवनको
हेर्नुहोस् है,
म नाम
पुस्तकमा।
नामै छैन, नामै नभएपछि कसरी चिन्छ होइन? अब तपाईँको घरमा कोही मान्छे एक्कासी आइपुग्यो, अब उसको नाम थाहा छैन, कहाँबाट आएको होइन, नाम थाहा भए ए फल्ना दाजु तपाईँ फल्ना ठाउँको भनेर चिन्छ होइन? नामै छैन, मलाई चिन्नुहुन्छ भनेर एक्कासी मान्छे आयो भने तपाईँ के भन्नुहुन्छ?
चिन्दैन।
चिन्दैन भनिहाल्छ नि होइन? जहिले पनि तपाईँ को हो, तपाईँको नाम के हो होइन, त्यही भन्छ। त्यसै कारणले आज तपाईँ र मलाई परमेश्वर के भन्छ भनेदेखि चाहिँ, अनि परमेश्वरको वचन हेर्नुहोस् है, वचनलाई तपाईँ अध्ययन गर्नुहुन्छ, तपाईँ पढ्नुहुन्छ, तपाईँले फलो गर्नुहुन्छ भनेदेखि चाहिँ वचन चाहिँ तपाईँको निम्ति के बन्छ भनेदेखि चाहिँ तपाईँले को निम्ति चाहिँ बत्तीको काम गर्छ। हेर्नुहोस् है, बत्तीको काम, बत्ती थाहा छ नि, बत्ती बिना चाहिँ कुनै पनि कुरा चाहिँ सम्भव छैन। तपाईँ मोबाइल हेर्नुहोस्, यो मोबाइलमा पनि लाइट छ, लाइट तपाईँको गयो भनेदेखि तपाईँ मोबाइलमा कति दाब्नुहोस् न, कहाँ दाबिन्छ र? दाबिन्छ? दाबिँदैन। जत्तिकै भए पनि तपाईँले दाबिँदैन। त्यसै कारणले तपाईँलाई एउटा कुरा थाहा छ, कतिजनाले फिल्म हेर्नु भएको छ हलमा गएर?
हेरेको छौँ।
सबैले हेरेको? को को जाने हो?
मैले चाहिँ दुईचोटि भन्दा हेरेको छैन नि धेरै।
दुईचोटि भन्दा। म भनेको एक नम्बरको फिल्म हेर्ने मान्छे। हेर्नुहोस् है, धेरैभन्दा धेरै मैले कति वर्षसम्म भन्दाखेरि चाहिँ कम्तीमा पनि 20-22 वर्षसम्म, 22 वर्षसम्म मैले धेरैभन्दा धेरै फिल्म हेरेको छु। नेपाली फिल्मको भन्यो भनेदेखि प्रायः जस्तो मलाई नाम आउँछ, अहिले पनि आउँछ होइन। धेरै हेरेको छु, डाइरेक्टरदेखि लिएर त्यसमा सङ्गीतकार, गायक होइन, यो धेरै आउँछ। हिरो हिरोइन त कुरै छोडिदिनुहोस् है। अब मैले तपाईँलाई भन्न चाहेको के हो भनेदेखि चाहिँ जब तपाईँ फिल्म हेर्न जानुहुन्छ सबै लाइट बन्द हुन्छ, तर पर्दामा मात्रै देखाउँछ। किन
उज्यालो भएन, राम्ररी देखिँदैन।
हजुर?
मान्छेको ध्यान त्यति जाओस् भनेर।
के छ? सबै दायाँको बायाँको थियो। जानुभन्दा अगाडि तपाईँले के पाउनुहुन्छ? बत्ती बलेको सबै होइन, बाटो तपाईँले त्यहाँ पाउनुहुन्छ। तर तपाईँ त्यहाँ पुगिसके पछाडि जब फिल्म चालु हुन्छ सबै बन्द गरेर तपाईँलाई चाहिँ के गर्छ, एक ठाउँ फोकस गराउँछ। आज तपाईँ र मलाई पनि के भन्छ भनेदेखि चाहिँ यदि तपाईँ र मैले वचनलाई अध्ययन गर्यो भने, वचनलाई तपाईँ र मैले चाहिँ एकदमै प्रेम गर्यो भने, एकदमै वचनसँग चाहिँ तपाईँ टाँसिनु भयो भने, वचनलाई एकदमै तपाईँले फलो गर्नुभयो भने तपाईँको फोकस चाहिँ के हुन्छ? परमेश्वरमा मात्रै हुन्छ। आमेन। के हो? फिल्ममा त्यो किन गरायो भन्दा फोकस त्यहाँ होस्, पर्दामा। बुझ्नुभयो के छ? पर्दामा फोकस होस् भनेर चाहिँ त्यो सबै लाइटहरू बन्द गरेको हुन्छ। त्यसरी नै तपाईँ र मलाई पनि जब तपाईँ र मैले वचनलाई एकदमै मैले चाहिँ जब फोकस गर्न थाल्छौँ नि, तपाईँ र मेरो चाहिँ लक्ष्य चाहिँ देखिहाल्छ। बुझ्नुभयो? त्यसै कारणले हामीले पावलको जीवनमा हामी हेर्न सक्छौँ। पावलको जीवन जब सुरुवात भयो नि, जब त्योभन्दा अगाडि के थियो? थुप्रो कुराहरू थिए, लाइटहरू थुप्रो बलिराखेको थियो। ऊ आफैले म त सही छु भनेर लागिराखेको थियो। तर जुन दिन प्रभुलाई पायो नि, त्यो दिन उहाँको 3 दिनसम्म आँखा के भयो? बन्द। हेर्नुहोस् है, बन्द भयो। त्यस पछाडि तपाईँ पाउनुहुन्छ उहाँको आँखा चाहिँ एउटै ठाउँमा फोकस छ। त्यो कहाँ थियो? ख्रिस्ट येशूमा थियो। हेर्नुहोस् है, अनि त्यही ठाउँमा केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि के गर्यो भन्दा हरेक ठाउँमा कुटाइ खान्छ, पिटाइ खान्छ, जेलमा पर्छ, हो, हातकडी लाउँछ, अनि मारेर फ्यालिदिन्छ, हो, त्यही पनि के गर्छ? त्यही कुद्छ। हेर्नुहोस् है, किन भनेदेखि चाहिँ त्यो उहाँको चाहिँ फोकस चाहिँ के थियो भनेदेखि चाहिँ त्यहाँ म पुग्नु छ। सबै लाइटहरू चाहिँ सबै के भयो? अफ गरिएको छ। आज तपाईँले पनि परमेश्वरको जिउँदो जीवित वचनलाई नि अध्ययन गर्नुको लागि तपाईँले यी लाइटहरू, यी साइडका लाइटहरू बन्द गर्नुभयो भने तपाईँले जान्दैन।
भुवन भाइले बेला बेला भन्छ यो हामी चाहिँ बाइबल अध्ययन गर्दाखेरि चाहिँ एकान्तमा एक्लै बसेर पढ्न सकिन्छ। भनाइको अर्थ के हो? सबै कुरो स्विच अफ गरेर सबै कुराहरूलाई डिस्टर्ब नपारेर सबै कुराहरूलाई चाहिँ छोडेर के गर्नु, वचनमा केन्द्र भएपछि बल्ल तपाईँले जान्न सक्छ। बुझ्नुभयो? त्यसैले यो नजानोस् भनेर शैतानले लाइट ल्याइरहन्छ, झिलिक्क झिलिक्क हो, डिस्टर्ब गरिरहन्छ कि तपाईँको आँखामा यता सर्लक्क यता सर्लक्क। अनि म भन्छु त्यसै कारणले गर्दा यहाँ पनि आउँदाखेरि कतिजनाले होइन मोबाइल हेरिरहेको हुन्छ, चलाइरहेको हुन्छ होइन, के भइरहेको छ। एउटा कुरा चाहिँ के हो भनेदेखि चाहिँ अब त्यो चाहिँ कतिवटा कुरा चाहिँ अब मान्छेले होइन मोबाइल चलाउने मात्रै गल्ती पनि होइन त्यसमा चाहिँ, किनभने कतिवटा कुरा चाहिँ यहाँ त प्रचारकले पनि राम्रोसँग इन्टरप्रेट गरिराखेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि उहाँको ध्यान चाहिँ बोरिङ भइराखेको हुन्छ, उहाँलाई बोरिङ भइराखेको हुँदाखेरि यता यता गर्छ, त्यो बेग्लै कुरा हो। तर कतिजना चाहिँ त्यही खालको ह्याबिट हुन्छ। हामी ठुल्ठुलो मण्डलीमा हेऱ्यो भने पछाडि त सर्लक्कै हुन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मलाई के भन्छ भनेदेखि चाहिँ त्यो स्विच गर्नु पर्यो, के स्विच गर्नु पर्यो हो। एउटा मिसनको लागि सेनाहरू गएको थियो। सेनाहरू जब जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ शत्रुहरूले चारैपट्टिबाट घेरिसक्यो सेनालाई। युद्ध गर्न गएको सेनाहरू चारैपट्टिबाट घेर्यो। यो एकदमै रियालिटी घटना, यो चाहिँ रियालिटी स्टोरी हो है त। सबै शत्रुले घेरे, शत्रु त धेरै आक्रमण गर्नु आयो, अब के गर्ने, सङ्ख्यामा थोरै छ सेनाहरू, सेनाको कप्तानले थाहा पायो यो कुराहरू चाहिँ के भयो भनेदेखि थुप्रैजना चाहिँ दुश्मनहरू चाहिँ आक्रमण गर्न आउँदैछ भन्ने कुरा थाहा पाएपछि पहिला क्याप्टेनले के गर्यो भनेदेखि चाहिँ जुन डुङ्गामा पारी भइराखेको थियो, जुन नाउमा चढेर चाहिँ उनीहरू त्यो युद्ध गर्ने ठाउँमा पुगेको थियो, त्यहाँ पुगेको थियो। अनि क्याप्टेनले के भन्यो भन्दाखेरि चाहिँ सेनाहरूलाई भन्यो यो सबै नाउ जलाइदिनु, जति पनि हामीले प्रयोग गरेर यो समुद्र तरेर आएको छौँ नि, यो नाउलाई जलाइदिनु। क्याप्टेनले त थाहा पाइसकेको थियो कि अब हाम्रो चाहिँ फिक्स शत्रु धेरै छ, हामी अब मर्नेवाला छौँ भन्ने कुरो जब थाहा पाएपछि के भयो भन्दाखेरि चाहिँ मान्छे त भाग्न सक्छ होइन, भाग्न सक्छ, भाग्नको लागि त नाउ चाहियो, डुङ्गा चाहियो। के भयो, क्याप्टेनले सबै जति पनि छ जहाज जलाइदियो, सबै जलाइदियो। जलाइसके पछाडि यसरी जम्मा गरे र भने हेर हामीलाई थाहा पाइसक्यौँ कि शत्रु हामीभन्दा धेरै छ, हामीसँग युद्ध गर्नु चारैपट्टि हामीलाई घेरिसकेको छ। अब यहाँ जो जो छ डराउनेहरू त्यो भाग्नको लागि सक्थ्यो, तर अब भाग्न सक्दैन, किनभने नाउ त सबै जलाइदिइसकेछ। अब एउटै विकल्प के छ भनेदेखि चाहिँ कि मर कि मार, अब कुनै विकल्प छैन। फर्केर जानुको लागि सबै त नाश नष्ट गरिसकेको छ, अब शत्रुले पुरा घेरिसकेको छ, कि मर्नै पर्यो कि मार्नै पर्यो। हेर्नुहोस् है, अब तपाईँले त्यति बेला त्यो सिचुएसनमा किन यसो गरियो भनेदेखि चाहिँ कतिजना चाहिँ के हुन्छ, डराउँछ, डराएर भागे पछाडि मिसन फेल हुन्छ। मिसन फेल हुने चान्स बढी भए पछाडि चाहिँ यस्तो खालको रिस्क लिन्छ अनि आफ्नो ज्यान चाहिँ दाउमा लगाउँछ धेरैले, बुझ्नुभयो? सैनिकहरूले जब युद्ध गर्नु गएको हुन्छ तिनीहरूले आफ्नो ज्यान दाउमा लगाउँछ, रिस्क लिन्छ। त्यस्तै रिस्क लियो। अब कि यहाँबाट लास जानु पर्यो कि लड्नु पर्यो। त्यस पछाडि सबैजनालाई मोटिभेट भए पछाडि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ लड्छौँ, हामी भागेर मर्दैनौँ, तर हामी लडेरै भए पनि मर्छौँ भनेर त सबै हिम्मत राखे। त्यस पछाडि के गर्यो भन्दाखेरि चाहिँ युद्ध गर्नु सुरु गर्यो। युद्ध गर्दै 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 गए पछाडि त युद्ध त साँच्चीकै उनीहरूले जित्यो। हेर्नुहोस् है, युद्ध उनीहरूले जित्यो। कारण के थियो भन्दाखेरि चाहिँ भागेर जानुको लागि त थिएन, फर्केर जानुको लागि त त्यो डुङ्गाहरू थिएन, बाटोहरू थिएन। त्योको कारणले गर्दाखेरि युद्ध अब जस्तो परिस्थितिमा पनि युद्ध गर्दैछ होइन। अब कतिजना घाइते भएर लडिरहेको होला आफ्नै साथी होइन, कोही घाइते भइरहेको होला, घाइते भए पनि दिइराखेको छ होइन।
लडिराखेको छ, एउटा खुट्टामा चोट लाग्यो होला, घिस्रिँदै भए पनि लडाइँ गरिराखेको छ। अनि त्यो मिसनमा उनीहरूले सफलता हासिल गर्यो। आज मैले भन्नु खोजेको चाहिँ के भनेदेखि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्छ भनेदेखि चाहिँ यदि तपाईँ र म चाहिँ यो एउटा मिसनमा लागेको छौँ भनेदेखि चाहिँ फर्किनको लागि, संसारपट्टि जानको लागि, संसारको कुरा आउनको लागि चाहिँ त्यो सबै कुरा के गर्नु, नष्ट गरिदिनुपर्छ। बुझ्नुभयो? जुन सैनिकहरू जुन डुङ्गामा चढेर आएको थियो उनीहरूले जसरी चाहिँ डुङ्गालाई, त्यो नाउलाई जति पनि थियो नष्ट गरिदिए। अब चाहिँ युद्ध गर्नै पर्छ, कि मर्नुपर्छ कि मार्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि के भन्छ भने परमेश्वरको जिउँदो जीवित वचनले कि तपाईँ असल क्रिस्चियन भएर तपाईँ जिउनुपर्छ, नभएदेखि संसारतिर जाँदा हुन्छ। बुझ्नुभयो भन्नु खोजेको त्यो कि तपाईँ राम्रो, तपाईँ परमेश्वरको जिउँदो वचन अनुसारको तपाईँ क्रिस्चियन बन्नुहोस्। तपाईँ परमेश्वरको वचनलाई फलो गरेर परमेश्वरको वचन मुताबिक तपाईँ चल्नुहोस्, नभएदेखि तपाईँले धर्मको परमेश्वरको नाउँ बेचेर तपाईँ नबस्नुहोस्। म सिधै भन्छु कि तपाईँ अगाडि बढ्नुहोस्, कि नभएदेखि तपाईँ छोड्नुहोस् मिसनबाट। बुझ्नुभयो? यो कडा वचन हो, त्यसैले मैले भन्दैछु। त्यसै कारणले आज परमेश्वरले के भन्छ भनेदेखि चाहिँ तपाईँ र मलाई फर्किनुको लागि होइन, तर तपाईँ र मलाई चाहिँ अगाडि बढ्नको लागि चुन्नुभएको। आमेन। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ जिउने हो भनेदेखि चाहिँ साँचो क्रिस्चियन भएर जिउनुपर्छ, एउटा उदाहरणीय जीवन भएर जिउनुपर्छ। त्यसको लागि चाहिँ परमेश्वरको जिउँदो जीवित वचनबाट मात्रै सम्भव छ। हेर्नुहोस्, परमेश्वरको जिउँदो जीवित वचनबाट मात्रै सम्भव छ। त्यो हाम्रो हतियार भनेको परमेश्वरको जिउँदो जीवित वचन हो। जसरी सैनिकसँग चाहिँ उनीहरूसँग हतियारहरू हुन्छ नि, त्यस्तो आज तपाईँ र मलाई पनि परमेश्वरले के भन्नुभएको छ, आत्मिकी सैनिकहरू हामी हौँ, जसको साथमा चाहिँ परमेश्वरको वचन छ। एफिसीको पुस्तक 6 अध्यायको 17 पदले भन्छ परमेश्वरको वचन चाहिँ हतियार हो। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ यो वचन तपाईँ र मैले अध्ययन गर्दैनौँ, तपाईँ र मैले खाँदैनौँ भनेदेखि चाहिँ, तपाईँ र मैले फलो गर्दैनौँ भनेदेखि चाहिँ म भन्छु तपाईँ बेकारमा तपाईँले समय बर्बाद गर्दै हुनुहुन्छ। बुझ्नुभयो? मण्डली आएर पैसा खर्च गरेर तपाईँले समय खेर फाल्दै हुनुहुन्छ। बुझ्नुभयो? यदि तपाईँ साँच्चै नै परमेश्वरमा चाहिँ त्यो खालको जीवन तपाईँ जिउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ यो युद्धमा तपाईँ हुनुहुन्छ। बुझ्नुभयो? युद्धमा भएको मान्छेको लागि चाहिँ कति कुराहरूको अभाव हुन्छ। बुझ्नुभयो? युद्धमा गएको सैनिकको तपाईँले स्टोरी सुन्नुहोस्, रियालिटी स्टोरी सुन्नुहोस्, कतिवटा गोली लागेको हुन्छ, खानु पाएको हुँदैन, जङ्गलमा कतिवटा कुराहरू घाँस खाएर हिँड्नुपर्छ, पानी पिउनु पाउँदैन, कति ठाउँमा मुख एकदमै फुटिसकेको हुन्छ, जिब्राहरू चिरा चिरा परिसकेको हुन्छ, पैदलहरू हिँड्दा हिँड्दा कति फुटिसकेको हुन्छ। बुझ्नु हो? आज त्यो दौडमा तपाईँ र म छ भनेदेखि सैनिकले कहिले पनि शरीरको आराम र सुखदायी खोजेर बस्न पाउँदैन। आज त्यो भन्दा पनि बढी तपाईँ र म हो। त्यसै कारणले तपाईँ र मैले आराम खोजेर आरामदायक जीवन जिएर हामी आरामदायक जीवन जिउनको लागि क्रिस्चियन बन्न सक्दैन। परमेश्वरले त्यसैले भन्छ मत्तीको पुस्तक 5 अध्यायको 10 होइन 11 पदले के भन्छ हजुर? धन्य धार्मिकताको निम्ति सताउनेहरू, रमाऊ, रमाहट गर भनेर भन्छ। त्यसै कारणले भन्छ आजको परमेश्वरको जिउँदो जीवित वचनले, तपाईँ यदि जिउनुहुन्छ भने ख्रिस्टको जीवन तपाईँले जिउनुहोस्, होइन भनेदेखि तपाईँ टाइम पास गरिराख्नु भएको छ, कृपया तपाईँ धोकामा हुनुहुन्छ है। जिउनुहोस् त ख्रिस्टको जीवन तपाईँले जिउनुहोस्। तपाईँले त्यसको लागि के गर्नु पर्यो? परमेश्वरको वचनलाई चाहिँ तपाईँले एकदमै पालना गर्नु पर्यो, वचन सुन्नु पर्यो, वचन मुताबिक तपाईँ चल्नु पर्यो। आमेन। वचनलाई म यतिकैमा राख्छु। हुन्छ, यहाँ सबैलाई जय मसीह।